विश्वव्यापी रूपमा फैलिरहेको कोरोना भाइरसले तपाई हामी सम्पूर्णलाई अहिले एउटा कोठामा सीमित बनाएर राखेको छ र हामी सबैले सोच्ने एउटै कुरा, अब के जब गर्ने त? नमस्ते अनि स्वागत गर्न चाहन्छु म मदन खड्का यो युट्युब च्यानलमा। तपाई हामीले सोच्ने कमन कुरा यो भिडियो हेरेपछि तपाईहरुको समस्याको समाधान हुन्छ भन्ने मैले विश्वास लिएको छु। हामीसँग हजारौं अनलाइन साइटहरू छन्, अनलाइन एप्लिकेसनहरू छन्, जस मार्फत हामी घरमा बसी बसी पचासौं हजार अथवा लाखौं कमाउन सक्छौँ। त्यसमध्ये हो एउटा फ्रिल्यान्सर। फ्रिल्यान्सरमा आउनुस्, हामी अब कसरी काम गर्ने भन्ने कुराहरू हेरौँ। फ्रिल्यान्सरमा काम गर्नुको लागि तपाईले तपाईको कम्प्युटरमा रहेको कुनै पनि एउटा ब्राउजरलाई ओपन गर्नुहोला। फायरफक्स पनि गर्न सक्नुहुन्छ, गुगल क्रोम अथवा अपेरा मिनी, कुनै पनि एउटालाई ओपन गरिसकेपछि के हुन्छ त तपाईको यो पेज देख्न सक्नुहुन्छ। यसमा freelancer.com गरी एड्रेस बारमा टाइप गर्नुहोस्, त्यसपछि यो पेज देख्नुहुनेछ। यो पेज खुल्छ। यो पेज खुलिसकेपछि तपाईले फ्रिल्यान्सरमा सुरुमा एउटा आफ्नो एकाउन्ट क्रिएट गर्नुपर्ने हुन्छ। अब फ्रिल्यान्सरमा चाहिँ अब कसरी काम पैसा आउँछ त भन्नुहुन्छ भनेदेखि फ्रिल्यान्सरमा तपाईले एकाउन्ट क्रिएट गरिसकेपछि त्यहाँनिर तपाईले कामहरू माग्ने ठाउँ हुन्छ, कामहरू माग्नुपर्छ। हामीलाई यी विभिन्न कम्पनीहरू तल देखिराख्नु भएको छ, यी सबै काम कम्पनीहरूले काम दिइराखेको हुन्छ र यसमा माइक्रोसफ्टले पनि दिएको हुन्छ, बोइङ एयरप्लेनको बोइङ कम्पनीहरूले पनि दिएको हुन्छ। यस्ता विभिन्न किसिमका धेरै कम्पनीहरू छन् जसले हामीलाई काम दिइराखेको हुन्छ। र यो भनेको चाहिँ एउटा इन्टरनेसनल साइट हो। यसमा करोडौँ व्यक्तिहरू हुनुहुन्छ काम गर्ने र खरबौँ कामहरू चाहिँ दिनमा पोस्ट भइरहेको हुन्छ। र यसमा कसरी एकाउन्ट क्रिएट गर्ने भन्दा सुरुमा तपाईले जब freelancer.com गर्नुभयो, यो पेज तपाईले देख्न सक्नुहुन्छ। यो पेज खुलिसकेपछि यो तल हेर्नुहोस्, एउटा हायर फ्रिल्यान्सर छ, अर्को अर्न मनी फ्रिल्यान्सिङ भन्ने छ। अब हामीले पैसा कमाउनु छ भने अर्न मनी फ्रिल्यान्सिङमा क्लिक गर्नु होला। यसमा क्लिक गरेपछि तपाईले आफ्नो प्रोफाइल बनाउनु पर्ने हुन्छ। यहाँनिर प्रोफाइल बनाउनुको लागि के गर्नुहोस्, तपाईको एउटा जिमेल आइडी यहाँ टाइप गर्नुहोस्, जस्तै @gmail.com। त्यसपछि म पासवर्ड हाल्छु र त्यसपछि तपाईले के गर्नुपर्ने हुन्छ त एग्री गर्नुहोस् अनि जोइन फ्रिल्यान्सर क्लिक गरिदिनुहोस्। जोइन फ्रिल्यान्सर क्लिक गरेपछि तपाईँको यहाँ जोइन भयो। त्यसपछि तपाईँलाई यहाँ युजर नेम के राख्ने भनेर पनि सोध्छ, तपाईँले एउटा कुनै युजर नेम चुज गर्नुहोस्। त्यसपछि फेरि नेक्स्ट गर्नुहोस्। नेक्स्ट गरेपछि I want to work or I want to hire, जस्तै म काम गर्न चाहन्छु, I want to वर्कमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि तपाईँले अर्को एउटा फेरि यसको नेक्स्ट स्टेप देख्न सक्नुहुन्छ। ल हेर्नुहोस्, यहाँनिर फ्रिल्यान्सर यहाँ खोलिसकेको छ। र तपाईँ जब यो पेज तपाईँले देख्नुहुन्छ त्यसपछि तपाईँ के सम्बन्धी के काम गर्न चाहनुहुन्छ यो साइटमा तपाईँले धेरैवटा क्याटेगोरीहरू देख्न सक्नुहुन्छ। कामको अदर्समा गएर क्लिक गर्नुहोस्, अदर्समा अझै धेरैवटा छन् तल जाँदाखेरि र तपाईँको आफ्नो प्रोफेसनल के छ त्यही अनुसारको काम गर्न सक्नुहुन्छ। जस्तै म अब डाटा इन्ट्री एन्ड एडमिनको काम गर्न चाहन्छु भने डाटा इन्ट्री एन्ड एडमिनमा क्लिक गर्नुहोस्। डाटा इन्ट्रीमा क्लिक गरिसकेपछि तपाईँमा भएको स्किल चाहिँ तपाईँले यहाँनिरबाट चुज गर्नुपर्ने हुन्छ। तपाईँले म्याक्सिमम भनेको 20वटासम्म सिलेक्ट गर्न सक्नुहुन्छ। अब तपाईँ के गर्नुहुन्छ त, जस्तै म डाटा इन्ट्री गर्न चाहन्छु अनि एक्सेलको काम गर्न चाहन्छु, data processing, virtual assignment, web research जस्तै यस्ता विभिन्न कुराहरूलाई मानौँ तपाईँमा आफूमा भएको चाहिँ के छ त त्यस सम्बन्धी तपाईँले बनाउनुपर्छ। तपाईँले केमा काम गर्न सक्नुहुन्छ। यसरी तपाईँले 20वटा बनाउनु पर्छ भन्ने छैन, जस्तै 10वटा, 12वटा, 15वटा पनि राख्न सक्नुहुन्छ अथवा 20वटा पनि राख्नुहोस्। तर तपाईँले यो नसोच्नुहोस् कि मलाई काम आउँदैन, मलाई डाटा एन्ट्रीको काम आउँदैन, एक्सेलको काम आउँदैन। तपाईँले यो साइट खोलिसकेपछि आफूले यदि तपाईँलाई काम आउँदैन भनेदेखि तपाईँले बिट गरिसकेपछि तपाईँले नजिक कुनै ठाउँमा कसैलाई जसलाई आउँछ त्यसलाई केही पैसा तिरेर काम गराउनुहोस् र सबमिट गर्नुहोस्। त्यहाँबाट तपाईँले मुनाफा कमाउन सक्नुहुन्छ। जति सक्दो धेरैमा चाहिँ तपाईँले के गर्नुहोस् त भन्दा टिक लगाइदिनुहोस्। यसमा तपाईँको कुनै एउटा पाउनुहुन्छ, पाइसकेपछि कहीँबाट पनि तपाईँले काम पाउँछ, पाइसकेपछि जसलाई आउँछ काम त्यसलाई अलिकति कमिसन दिएर लगाउनुहोस् र आफूले बिचमा बसेर मिडिएटरको काम गरेर पनि कमाउन सक्नुहुन्छ। यदि सिलेक्ट गरिसकेपछि तपाईँले के गर्नु त यहाँ नेक्स्ट स्टेप छ, नेक्स्ट स्टेपमा क्लिक गर्नुहोस्। नेक्स्ट स्टेपमा क्लिक गरेपछि तपाईँको यहाँ अलिकति प्रोफाइल बनाउनु पर्ने हुन्छ। अब जस्तै प्रोफाइल के बनाउने त, मैले यो बनाएर राखेँ, ल हेर्नुहोस्। अनि त्यसपछि ल्याङ्ग्वेज कुन राख्ने त, इङ्ग्लिस र अर्को इन्डियामा पनि यसको राम्रो मार्केट भएकोले म हिन्दी राख्न चाहन्छु। अर्को हेर्नुहोस्, यहाँ सर्च गर्नुहोस् न, हिन्दीलाई चाहिँ अब हिन्दीमै लेखेको हुन्छ, त्यही भएर नेपाली लेटरमा लेखेको हुन्छ, त्यही भएर यहाँ टाइप गर्दा आउँदैन। तपाईँले यहाँ हटाइदिनुहोस्। त्यसपछि यहाँ सर्च गर्नुहोस् हिन्दी भनेर चाहिँ हेर्नुहोस्, हिन्दीमा नि क्लिक गर्नुहोस्। तपाईँलाई अरू अरू ल्याङ्ग्वेज आउँछ, अरू अरू भाषा आउँछ भने अरू पनि गर्न सक्नुहुन्छ। तपाईँलाई जति धेरै भाषा आउँछ तपाईँले त्यति नै काम पाउनुहुन्छ, हिन्दी गर्नुहोस्। अब त्यसपछि यहाँ रह्यो तपाईँको स्किल के छ त, एक्सपिरियन्स, तपाईँको बिगिनर हो अथवा इन्टरमिडिएट हो अथवा एडभान्स हो। तपाईँहरू के गर्नुहोस् भन्दा एडभान्समा क्लिक गर्नु। यो दुईटामा गर्नुभयो भनेदेखि के हुन्छ, तपाईँहरूलाई हायर गर्ने मान्छेहरू अलिक कम हुन्छ। तपाईँ नसोच्नुहोस्, अघि पनि मैले भने मसँग एक्सपिरियन्स छैन, तपाईँसँग छैन ठिक छ, तपाईँले कोही मार्फत गराउन सक्नुहुन्छ अथवा तपाईँले सिक्न पनि सक्नुहुन्छ। जस्तै मैले एडभान्समा क्लिक गरेँ, त्यसपछि नेक्स्ट गर्नुहोस्। नेक्स्ट गरेपछि त्यहाँ तपाईँले अर्को पेज देख्न सक्नुहुन्छ, हेर्नुहोस्। नेक्स्ट गर्नुहोस्, त्यसपछि सेलेक्ट पेमेन्ट मेथड भनेको हुन्छ, भनेको छ। अब यसलाई हामी अहिले पछि हेर्नेछौँ, यो पेमेन्ट मेथडलाई कसरी गर्ने। अहिलेको लागि हामी स्किप फर now गरिदिउँ। जस्तै स्किप फर now गरिसकेपछि 1 मन्थ फ्री ट्रायल भनेको छ। यसमा चाहिँ तपाईँलाई एक महिना पुगिसकेपछि 9.95 चार्ज गर्छ। तर यो चार्ज नगराउने कसरी भन्न पनि म तपाईँहरूलाई यसमा नत्र अर्को भिडियो एउटा बनाएर हाल्नेछु। हामी आउनुहोस् फ्रीमा काम गर्न हेरौँ, पैसा नतिर्ने, हामी पैसा नतिरिकन पैसा कमाउने हो। र त्यसपछि के गर्नुहोस् त, यो तल जानुहोस्, यसलाई पनि स्किप फर now गरिदिनुहोस्। स्किप फर now गरिसकेपछि तपाईँले यहाँ के गर्नुहुन्छ भन्दा अर्को पेज देख्न सक्नुहुन्छ। फेरि अर्को पेज देखिसकेपछि एकछिन पर्खिनुहोस्, अलिकति इन्टरनेट स्लो हुँदाखेरि ढिलो खुल्छ, इन्टरनेट फास्ट हुँदाखेरि चाहिँ एकदम छिटो खुलिराखेको हुन्छ। यो आयो, यो आइसकेपछि तपाईँले यहाँ तल हेर्न सक्नुहुन्छ यसमा कतिजना रजिस्टर गरेको छ र अहिले कति काम पोस्ट, यो भनेको अहिले तत्काल पोस्ट भइरहेको कामहरू हेर्नुहोस्। यत्रो कामहरू चाहिँ हामीसँग के छ त भन्दा लिस्टमा अहिले बसिराखेको हुन्छ। र तपाईँले यो गर्नुभयो, आफ्नो प्रोफाइल क्रिएट गर्नुभयो। हेर्नुहोस्, यहाँ प्रोफाइल क्रिएट गरिसकेपछि यहाँ के भनेको छ, अब तपाईँको इमेलबाट चाहिँ भेरिफाई रिक्वेस्ट भनेको छ। अब तपाईँले के गर्नुपर्छ भन्दा यसलाई भेरिफाई गराउनुको लागि तपाईँको आफ्नो जिमेल एकाउन्ट खोल्नुहोस्। जिमेल एकाउन्ट खोलिसकेपछि त्यहाँ एउटा इमेल आइरहेको हुन्छ, त्यो इमेलमा गएर क्लिक गर्ने। freelancer.com एउटा आएको छ र यसमा गएर चाहिँ हामीले के गर्नुपर्छ त भन्दा यसलाई भेरिफाई गर्नुपर्छ। अनि भेरिफाई your email छ, भेरिफाई your इमेलमा क्लिक गरिदिनुहोस्। भेरिफाई your इमेलमा क्लिक गरेपछि फेरि पहिले जस्तै के गर्नुहोस् त भन्दा स्टार्ट ट्रायल now गरिदिनुहोस्। अनि त्यसपछि स्किप फर now यसलाई क्लिक गर्नुहोस्। यसलाई क्लिक गरिसकेपछि तपाईँको नेक्स्ट पेज ओपन हुन्छ। फेरि यो चाहिँ हामीले फ्रीमै गर्न चाहन्छौँ, यसलाई पैसा अहिले हामी तिर्न चाहँदैनौँ, मात्र के गर्छौँ त भन्दा पैसा कमाउन चाहन्छौँ। अनि त्यसपछि यसमा तपाईँले आफ्नो मोबाइल नम्बर पनि भेरिफाई गराउनु पर्ने हुन्छ। त्यसको लागि भेरिफाई BISMS भनेको छ, BISMS मा क्लिक गरिदिनुहोस्। त्यसपछि तपाईँको मोबाइल नम्बर माग्छ, मोबाइल नम्बरमा तपाईँले एउटा तपाईँको नम्बर हालिदिनु पर्ने हुन्छ। तपाईँले हालिसकेपछि सेन्ड भेरिफिकेसन कोड भन्छ र एकछिन पर्खिनुहोस्, तपाईँको मोबाइलमा एउटा म्यासेज आउँछ र त्यो म्यासेजलाई चाहिँ यसमा टाइप गरिदिनु पर्ने हुन्छ। भेरिफिकेसन कोड हालेँ, त्यसपछि भेरिफाई कोड भनेर क्लिक गरेँ। अब यो भेरिफाइड हुन्छ, त्यसपछि यसलाई के गर्नुहोस् त क्यान्सल गरिदिनुहोस्, यो अपडेट भइसक्यो। त्यसपछि तपाईँको फेरि एउटा नेक्स्ट पेजको यसमा चाहिँ भनेको आफ्नो प्रोफाइलहरू बनाउनु पर्ने हुन्छ। प्रोफाइल बनाउनुको लागि जस्तै यहाँ माथि देखिराख्नु भएको छ तपाईँको नाम, त्यो नामको साइडमा रहेको डाउन एरो कीलाई क्लिक गर्नुहोस्। त्यसपछि भ्यू your profile छ, भ्यू your प्रोफाइलमा गएर क्लिक गर्नुहोस्। भ्यू your प्रोफाइलमा क्लिक गरिसकेपछि तपाईँले सुरुमा के गर्नुपर्ने हुन्छ भन्दा तपाईँको एउटा फोटो राख्नुहोस्। तपाईँको फोटो राख्नुको लागि तपाईँको यहाँनिर गर्नुहोस्, एडिट प्रोफाइलमा क्लिक गर्नुहोस्। एडिट प्रोफाइलमा क्लिक गरिसकेपछि तपाईँको यहाँ क्यामेरा जस्तो देखाएको हुन्छ, क्यामेरामा गएर चाहिँ तपाईँले आफ्नो एउटा फोटो राख्नुपर्ने हुन्छ। अपलोड हेयरमा क्लिक गर्नु। अपलोड हेयरमा क्लिक गरेपछि तपाईँले राखेको कुनै पनि एउटा फोटो, तपाईँको के कहाँ छ फोटो, कस्तो फोटो छ, कुनै एउटा फोटो तपाईँले राख्न सक्नुहुन्छ। तपाईँले आफ्नो फोटो राख्नुपर्ने हुन्छ यसमा। मैले चाहिँ यहाँ हेर्नुहोस्, म यो फोटोलाई लिइरहेको छु, ओपन गरिदिनुहोस्। ओपन गरेपछि यो प्रोफाइल पिक्चर तपाईँकै आउँछ। त्यसपछि सेट एज प्रोफाइल पिक्चर गरिदिनु, तपाईँको यो चाहिँ प्रोफाइल पिक्चर भएर बस्छ। अब त्यसपछि आएर तपाईँले आवरली रेट कति लिने त, एक घन्टा काम गरेको तपाईँ कति लिने भनेर यहाँ गर्नुपर्ने हुन्छ। जस्तै म एक घन्टाको $15 दिन्छु। तपाईँहरूले $15, $20, $25 जति पनि हाल्न सक्नुहुन्छ, तर अलिक म्याक्सिममै हालिदिनुहोस्, $15, $20 हाल्नुहोस्, किन अब यो भनेको विश्वव्यापी चर्चित वेबसाइट हो। तपाईँलाई यहाँ भनेको $15 हालिदिँदाखेरि केही फरक पर्दैन र $15 भन्दा माथि हाल्दा पनि केही फरक पर्दैन। र एउटा क्वेसन आउन सक्छ, जस्तै एक घन्टा काम गरेको $15 कसले दिन्छ? यो भनेको युरोपियन कन्ट्रीबाट धेरै काम दिनेहरू भएकोले उनीहरूले डलरमा पेमेन्ट गर्छन् र $15 भनेको उनीहरूको लागि खासै ठुलो कुरा होइन। त्यसपछि आएर तपाईँको प्रोफेसनल हेडलाइन, तपाईँको के छ त प्रोफेसनल, तपाईँले के गर्नुहुन्छ भनेर टाइप गर्नुपर्ने हुन्छ। जस्तै यहाँ हेर्नुहोस्, अब म यसमा अलिकति बनाएर देखाउँछु। यहाँनिर म के गर्छु भन्दा डाटा एक्सपर्ट एक्सेल फर्मुला, ल हेर्नुहोस्, मैले मेरो हेडलाइन यो राखेँ। त्यसपछि समरीमा के राख्ने त, समरीमा चाहिँ तपाईँले जति सक्दो बढाइ चढाइ लेखिदिनुहोस्। तपाईँलाई मैले अघि पनि भने जस्तै काम आउँदैन भने नहालिदिनुहोस्। तपाईँले अरूलाई काम दिएर पनि तपाईँले भनेको बिचमा बसेर पैसा खान सक्नुहुन्छ। त्यस कारणले गर्दाखेरि जति सक्दो राम्रो प्रोफाइल क्रिएट गर्नुहोस्। जस्तै म यहाँ दुई लाइनमा दुई तिन लाइन लेख्छु, तर तपाईँहरू लेख्दाखेरि चाहिँ एकदम यसलाई चाहिँ मिलाएर एकदम धेरै लेखिदिनु होला। म लेख्छु यहाँनिर यसरी तपाईँले चाहिँ आफ्नो प्रोफाइल क्रिएट गर्नुहोला। आफ्नो प्रोफाइल क्रिएट गरिसकेपछि आफ्नो प्रोफाइल क्रिएट गर्नु। योभन्दा तल पनि अब तपाईँलाई के के आउँछ त्यसको लिस्टहरू बनाउन सक्नुहुन्छ। त्यसको लिस्ट बनाइसकेपछि तपाईँले यसलाई के गर्नुहोस् त, सेभमा क्लिक गरिदिनुहोस्। सेभमा क्लिक गरिसकेपछि तपाईँको यहाँ पोर्टफोलियो आइटम्स भनेर तपाईँले यहाँनिर राख्नुपर्ने हुन्छ। यसमा के गर्नुहोस् भन्दा म्यानेजमा गएर क्लिक गर्नुहोस्। म्यानेजमा क्लिक गरिसकेपछि तपाईँले यसमा प्रिभियस कामहरू के गर्नुभएको छ, तपाईँले आफ्नो के पहिले कुनै कामहरू गर्नुभएको छ नि त्यो सम्बन्धी फोटोहरू राखेर त्यसको डिस्क्रिप्सनहरू लेख्न सक्नुहुन्छ यहाँनिर। जस्तै यहाँ क्लिक गर्नुभयो, यसलाई ओपन हुन अलिकति टाइम लाग्छ। यदि तपाईँसँग चाहिँ इन्टरनेट फास्ट छ भने छिटो खुल्छ र स्लो छ भने स्लो हुन्छ। अब यसमा पनि एड पोर्टफोलियोमा आइटममा क्लिक गर्नुहोस्। त्यसपछि भनेको टाइटल के राख्ने त भन्दा जस्तै म यसलाई के राख्छु भन्दाखेरि मैले अब यहाँनिर एउटा फोटो चुज गर्नुपर्ने हुन्छ। फोटो कुन राख्ने र त्यसको टाइटल के राख्ने, यो भिडियो स्किप नगरी हेर्नुहोस् होला, तपाईँहरूलाई सजिलो हुन्छ। अब म के राख्छु भन्दा यहाँनिर स्याम्पल अफ my work भनेर यहाँनिर टाइप गरेँ। त्यसपछि तपाईँले के गर्नुहोस् भन्दा यहाँनिर यसको डिस्क्रिप्सन लेख्नुहोस्। जस्तै तपाईँले केही पनि लेख्न सक्नुहुन्छ। म लेख्छु I Australian charge 150 work लेखिदिनुहोस् र त्यसपछि तपाईँ एउटा कुनै फोटो यहाँनिर लेखिदिनुहोस्। तपाईँसँग यदि बनाउनु भएको छैन, तपाईँसँग छैन भनेदेखि तपाईँले के गर्न सक्नुहुन्छ त भन्दा गुगलबाट पनि डाउनलोड गरेर राख्न सक्नुहुन्छ। गुगलबाट अनि अन्यत्र अन्य जिमेल सरी गुगलबाट तपाईँले एउटा कुनै पनि एउटा कामको एउटा भिडियो तपाईँले अथवा एउटा फोटो तपाईँले टाइप गर्न सक्नुहुन्छ, निकाल्न सक्नुहुन्छ। मानौँ अहिले म यहाँनिर चाहिँ एउटा यो फोटो हालिदिन्छु। ल हेर्नुहोस्, यसलाई ओपन गर्नुहोस्। ओपन गरिसकेपछि तपाईँको यहाँ के भयो त भन्दा त्यो फोटो ओपन हुन्छ।
अब यो अब त्यसपछि जानुहोस्, त्योभन्दा अलिक तलतिर तपाईँले देख्न सक्नुहुन्छ तपाईँको स्किलहरू के केमा छ त। अब तपाईँको स्किल चाहिँ यहाँनिर के हुन्छ, स्किल लेफ्ट 5 भने चाहिँ 5वटा स्किल अरू तपाईँले अझै चुज गर्न सक्नुहुन्छ। जस्तै म डाटा एन्ट्रीमा, data analysis, data processing, email handling र एक्सेल यति चुज गर्छु। यति चुज गरेपछि यसलाई सेभ गरिदिन्छु। हेर्नुहोस्, यसलाई सेभ गरेँ मैले। सेभ गरिसकेपछि तपाईँको यसरी के भयो त भन्दा प्रोफाइल तयार भयो। त्यसपछि तपाईँले के गर्नुपर्ने हुन्छ भन्दा गो ब्याक टु your profile पेजमा क्लिक गर्नुहोस् र तपाईँको आफ्नो प्रोफाइलमा जानुहुन्छ। तपाईँको प्रोफाइलमा गइसकेपछि तपाईँले यहाँ तल पनि अरू विभिन्न कुरा, रिभ्यूहरू, एक्सपिरियन्सहरू, एजुकेसनहरू, क्वालिफिकेसनहरू धेरै कुराहरू देख्न सक्नुहुन्छ। एउटा कुरा के याद गर्नुहोस् भने हामीले freelancer.com मा सुरुमा आइडी बनाउँदाखेरि धेरै कुराहरू स्किप गर्दै बनाउँदै गर्न सक्छौँ र अहिले हामी यो कुराहरूलाई स्किप गरौँ, यसलाई यत्तिकै गरौँ हामी र पछि हामीले यसमा अर्डरहरू आउँदै गएर काम लिँदै गइसकेपछि एक्सपिरियन्सहरू अरू सबै कुराहरू भनेको पछि अपडेट गर्न सक्छौँ। र यदि तपाईँको प्रोफाइल तयार भइसकेपछि हामीले अब freelancing.com मा कसरी पैसा लिने, कसरी काम लिने भनेर हेर्नुपर्दा हामी के गर्नु भन्दाखेरि अब जाउँ यहाँ ब्राउजरमा जाउँ। हेर्नुहोस्, ब्राउजरमा क्लिक गर्नु, त्यसपछि यहाँ प्रोजेक्ट देख्नुहुन्छ। हेर्नुहोस्, प्रोजेक्टमा क्लिक गरिसकेपछि यहाँ विभिन्न किसिमको कामहरू पोस्ट भइरहेको हुन्छ जो तपाईँसँग सिमिलर छ, तपाईँको स्किलसँग, तपाईँले अघि हाल्नुभएको स्किलहरूसँग सम्बन्धित कामहरू छ। जस्तै data processing, data entry, Excel, customer service भनेर हामीले यसरी हालेका थियौँ भने यो तपाईँको स्किलहरू सबै यहाँनिर आएर बसेको छ। र यी भनेको चाहिँ कामहरू पोस्ट भइरहेको कामहरू हेर्नुहोस्, यी सबै अर्डरमा आएको कामहरू हुन्। भनेपछि अब यसलाई के गर्नुपर्ने हुन्छ भन्दा चाहिँ अब I need you to fill the spreadsheet with data भनेको छ। मलाई यस सम्बन्धी काम आउँछ भने अब काम गर्नु छ मलाई के गर्नुहोस् भन्दा तपाईँ यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि तपाईँले यसमा बिड गर्नुपर्ने हुनसक्छ। अब यसले आफ्नो कामको डिटेल्स यहाँ हाल्यो र तपाईँसँग कुन कुन कुराहरूको नलेज चाहिन्छ यहाँनिर छ, हेर्नुहोस् यहाँनिर छ। र यसले भनेको चाहिँ 15,000देखि 1,25,000सम्म तिर्छ, 1,25,000सम्म तिर्छु भनेर भनेको छ। र यस्तै यहाँनिर अरू पनि विभिन्न तपाईँ जस्तै ब्याक गरेर हेर्नुहोस्, सरी यहाँ अर्को आफ्नो मेन पेजमा आउनुहोस्। मेन पेजमा आएपछि अरू अरू पनि छ, हेर्नुहोस् यहाँ डलरमा काम भइरहेको छ। र यस्तै गरी यहाँनिर अरू कतिले डलर छ जो इन्डियन रुपिस देखाएको छ, इन्डियाबाट काम लगाएको छ भने यहाँनिर डलरमा पनि पेमेन्ट गरिरहेको हुन्छ। र अब तपाईँले यसमा बिड कसरी गर्ने भन्दा जस्तै यो भयो, यो भएपछि this post is close for bidding। अब यो भनेको चाहिँ क्लोज भइसकेको छ बिडिङ उसको बिडको लागि भनेपछि हामी अर्को क्लिक गरौँ। जस्तै म यसलाई क्लिक गरी हेर्छु, हेर्नुहोस् यो क्लिक गर्नुहोस्। त्यसपछि तपाईँलाई यसको कामको डिटेल्सहरू यहाँनिर दिएको हुन्छ। अब तपाईँले अब यहाँ तल बिड गर्नुपर्ने हुनसक्छ। बिड गर्नुको लागि अब तपाईँले भन्न आवरली रेट कति लिनुहुन्छ, आवरली रेट लिन सक्नुहुन्छ, घटाउन पनि सक्नुहुन्छ, बढाउन पनि सक्नुहुन्छ। यहाँनिर आवरली रेट कति लिने, जस्तै मानौँ म यहाँनिर आवर 20 मिनट लिन्छु र विकली टाइम भनेको वर्किङ our म कति गर्छु, 40 गर्छु। अनि डिस्क्रिप्सन यो प्रोफेसनल प्रपोजल भनेर लेखेको हुन्छ। तपाईँको प्रपोजलको बारेमा तपाईँले डिस्क्रिप्सन लेख्नुपर्ने हुन्छ। जस्तै म लेख्छु I am power point लेखेँ। अनि त्यसपछि डाटा इन्ट्री अनि तपाईँले यसरी लेख्नुपर्ने हुन्छ। र तपाईँले चाहिँ यसमा पनि यो प्रपोजलमा पनि बढाइ चढाइ गरेर लेखिदिनुहोस् होला। बढाइ चढाइ गरेर लेखेपछि तपाईँको बिड प्लेस भइसकेपछि तपाईँको प्रपोजल चाहिँ के छ, तपाईँसँग कसो छ, त्यो सबै कुराहरू हेरेर क्लाइन्टले के गर्छ त तपाईँलाई अर्डर दिन्छ। त्यसपछि यो तल आउँ, अपग्रेड your एकाउन्टहरूमा हामी सबै यिनीहरूलाई स्किप गर्छौँ, यसलाई के नगर्नुहोस्, किनकि हामीलाई फ्रीमा काम दिएर फ्रीमा काम दिनु, फ्रीमा काम लिनु छ र पैसा कमाउनु छ भने हामी पैसा खर्च गर्नेतिर नलगाउँ। त्यसपछि भनेको प्लेस बिडमा गएर क्लिक गरिदिनु। प्लेस बिडमा गइसकेपछि तपाईँको यो बिड चाहिँ के भयो त भन्दा प्लेस भयो। यसमा अर्डर तपाईँले लिनुभयो र यसमा चाहिँ तपाईँको ऱ्याङ्क कति छ, 8 आउट अफ 13 र तपाईँ अहिले 8 नम्बरमा हुनुहुन्छ। फेरि यो नसोच्नुहोस् कि तपाईँको 8 नम्बरमा छ मैले नपाउला, तर जति नम्बरमा भए पनि क्लाइन्टलाई यदि तपाईँको प्रोफाइल मन परेको छ, तपाईँको प्रपोजल मन परेको छ भनेर के गर्छ त, के गर्नुहुन्छ त भन्दा क्लाइन्टले तपाईँलाई नै अर्डर दिनुहुन्छ। एउटा हामीले बिड यसरी गऱ्यौँ भने अरू अरू बिड गर्नुको लागि पनि ब्राउजरमा जानुहोस्, त्यसपछि प्रोजेक्टमा जानुहोस्। प्रोजेक्टमा गइसकेपछि तपाईँ यहाँ के हुन्छ भन्दा अरू अरू प्रोजेक्टहरू पनि आइरहेको हुन्छ र अरूलाई पनि तपाईँले यसै गरी नै बिड गर्न सक्नुहुन्छ। यो भयो हामीले घरमै बसेर कसरी पैसाहरू कमाउने, अनलाइन जबहरू कसरी गर्ने भन्ने कुराहरूमा चाहिँ सम्बन्धी भिडियो। र यस्तै अन्य अनलाइन साइटहरू जुन मार्फत हामीले पैसा कमाउनेछौँ त्यो भिडियोहरू पनि हामी लिएर आउनेछौँ। र यसमा पनि फ्रिल्यान्सरमा पनि कतिवटा फेक आइडी बनाएर अर्डर दिइराखेको हुन्छ, त्यो फेक आइडीहरू हामीले कसरी चिन्ने भन्ने कुराहरूमा पनि हामी के गर्छौँ भन्दा अर्को भिडियो बनाएर लिएर आउनेछौँ। अर्को भिडियो हेर्नुको लागि तपाईँले यो च्यानललाई लाइक गरिदिनु होला, सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकनलाई दबाइदिनु होला।